एकादेशको कुरा हो, आजभन्दा धेरै धेरै समय पहिले। स्वागत छ आजको यो अद्भुत कथामा। आज हामी एउटा यस्तो जादुमय र पौराणिक यात्रा गर्दैछौँ नि, जसले हामीलाई सनातन धर्मको एकदमै पुरानो र रहस्यमय समयमा पुर्याउनेछ। आज हामी भगवान विष्णुको पहिलो अवतारको बारेमा कुरा गर्दैछौँ। तर यो कथा किन यति विशेष छ थाहा छ? किनकि यसले हामीलाई सिकाउँछ कि कसरी एउटा एकदमै सानो, अझ भनौँ न अत्यन्तै सानो कुराले पनि सिँगै संसारमा ठूलो चमत्कार गर्न सक्छ। ल आउनुहोस्, यो रमाइलो कथा सुरु गरौँ। अब एकछिन कल्पना गरौँ त, एउटा सानो माछाले सम्पूर्ण संसारलाई कसरी बचाउन सक्छ? सुन्दा अलि पत्यार लाग्दैन नि, होइन? चारैतिर विनाशको डर फैलिएको छ। महाप्रलय अर्थात् भयानक बाढी आउने पक्का भइसकेको छ। मानिसहरू, जनावरहरू सबै डराइरहेका छन्। त्यस्तो बेलामा एउटा सानो बिचारा जलचरले के नै गर्न सक्ला र? तर कहिलेकाहीँ नि सबैभन्दा ठूलो शक्ति सबैभन्दा सानो रूपमा लुकेको हुन्छ। यो रहस्य कसरी खुल्छ, बिस्तारै हेर्दै जाउँ है त। यो कथा सुरु हुन्छ एकजना अत्यन्तै दयालु र महान राजाबाट, राजा सत्यव्रत। चारैतिर महाप्रलयको डर र त्रासको माहौल थियो। तर एक दिन राजा आफ्नो नियमित काममा हुँदा अचानक उहाँले पानीमा एउटा अचम्मको कुरा भेट्टाउनुभयो। आफ्नो हत्केलामा उहाँले एउटा एकदमै सानो कमजोर माछा देख्नुभयो। यत्रो ठूलो डरलाग्दो संसारमा त्यो सानो माछा साँच्ची नै कति असहाय देखिन्थ्यो। तर त्यो सानो भेटमा एउटा ठूलो जादु लुकेको थियो। अनि त्यसपछि जे भयो नि, त्यो त झनै अचम्मको थियो। त्यो सानो माछाले एकदमै सानो कापेको स्वरमा राजालाई बिन्ती गर्यो, हे राजन, मलाई बचाउनुहोस्, मलाई मर्न नदिनुहोस्। एक दिन म तपाईँलाई संसार बचाउने रहस्य बताउनेछु। ओहो, सुन्दा कति अचम्म लाग्छ है। एउटा सानो माछा जसले आफ्नो ज्यान जोगाउन राजासँग गुहार मागिरहेको छ, उसैले सम्पूर्ण संसार बचाउने कुरा गरिरहेको छ। तर हाम्रो दयालु राजा सत्यव्रतले त्यो सानो जीवको पुकारलाई व्यवस्था गर्न सक्नु भएन।
राजा सत्यव्रतको मन एकदमै कमलो थियो। उहाँले त्यो सानो माछालाई त्यत्तिकै मर्न दिनु भएन। एकदमै होसियारीपूर्वक मायाले राजाले त्यो माछालाई एउटा सानो भाँडोमा राखिदिनु भयो। ल, अब यो सानो भाँडो नै तिम्रो सुरक्षित घर भयो। राजाले सायद यही सोच्नुभयो होला। तर बिचरा राजालाई त्यति बेला अलिकति पनि अन्दाज थिएन कि उहाँको यो सानो दयालु कामले कति अकल्पनीय र ठूलो जादुको ढोका खोल्दैछ।
अनि त्यसपछि सुरु भयो असली चमत्कार। त्यो सानो भाँडोमा राखिएको माछा त दिन प्रतिदिन जादुमय रूपमा ठूलो पो हुन थाल्यो। पहिलो मिनेटमा त्यो सानो भाँडोमा केही अटाएको माछा भोलिपल्ट हेर्दा त भाँडोमा नअट्ने भयो। त्यसपछि राजाले हत्तपत्त त्यसलाई एउटा छचल्किने पोखरीमा सार्नुभयो। तर कहाँ हुनु, एक हप्तामै त्यो पोखरी पनि सानो भयो र बग्ने नदीमा छाड्नु पर्यो। अनि अचम्मको कुरा त के भने, एक महिना बित्दा नबित्दै त्यो माछा यति विशाल भयो कि नदीमा पनि अटाएन। अन्तत त्यसलाई विशाल समुद्रमै पुर्याउनु पर्यो। एउटा सानो भाँडोबाट सिधै विशाल समुद्रसम्म। र यहाँनिर आउँछ हाम्रो कथाको सबैभन्दा ठूलो रहस्य। एकातिर त्यही सानो माछा जसले केही समय अघि मात्रै राजाको हत्केलामा बिन्ती गरिरहेको थियो, र अर्कोतिर विशाल समुद्रमा पौडिरहेको एउटा अद्भुत महाविशाल स्वरूप। बल्ल राजा सत्यव्रतले चाल पाउनुभयो, ओहो, यो त कुनै सामान्य माछा पक्कै होइन। अचानक त्यो विशाल माछाले आफ्नो साँचो दिव्य रूप प्रकट गर्यो। उहाँ को हुनुहुन्थ्यो थाहा छ? उहाँ त स्वयं भगवान विष्णु हुनुहुन्थ्यो। एउटा सानो असहाय रूपबाट सम्पूर्ण संसारको रक्षा गर्ने विशाल दिव्य रक्षकको यो रूपान्तरण साँच्ची नै विस्मयकारी थियो। आफ्नो दिव्य रूप देखाएपछि भगवान विष्णुले एकदमै गहिरो र शान्त स्वरमा राजालाई चेतावनी दिनुभयो, राजन, छिट्टै महाप्रलय आउँदैछ, एउटा एकदमै विशाल डुङ्गा तयार गर। भगवान विष्णुले सम्झाउनुभयो कि अब पृथ्वीमा भयानक बाढी आउने निश्चित छ, जसले सबै कुरा डुबाउनेछ। तर राजाले देखाएको त्यही सानो दयाको बदलामा र संसारलाई जोगाउनको लागि भगवानले यो उपाय बताउनु भएको थियो, एउटा यस्तो विशाल डुङ्गा जसले जतिसुकै ठूलो आधी र प्रलयको पनि सामना गर्न सकोस्। तर अब प्रश्न उठ्छ, त्यो डुङ्गामा के के राख्ने त? सुनचाँदी? होइन नि। भगवान विष्णुले राजालाई पृथ्वीका सबैभन्दा बहुमूल्य कुराहरू सुरक्षित राख्न निर्देशन दिनुभयो। पहिलो, सबै प्रकारका जीवजन्तुहरू, ताकि प्रलयपछि पनि जीवन निरन्तर चलिरहोस्। दोस्रो, हरिया वनस्पति र प्राचीन रुखहरू, जसले हाम्रो पृथ्वीलाई सुन्दर र प्राणवान बनाउँछन्। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, ज्ञानका पवित्र प्राचीन ग्रन्थहरू।
यसको अर्थ के हो भने नि, भौतिक कुरा मात्र होइन, हाम्रो प्राचीन ज्ञान, बुद्धि र धर्म पनि भावी पुस्ताको लागि जोगिनु एकदमै जरुरी छ। अनि केही दिनपछि भगवान विष्णुले भने जस्तै भयो। डरलाग्दो महावर्षा सुरु भयो। आकाशबाट यति धेरै पानी पर्यो कि हेर्दा हेर्दै पुरै पृथ्वी पानीमा डुब्न थाल्यो। खोला, नाला, नदी, पहाड सबै पानीमुनि हराउन थाले। चारैतिर पानी नै पानी र डरलाग्दा ठूला ठूला छालहरू मात्र थिए। यो हाम्रो कथाको सबैभन्दा मुटु ढुकढुक गराउने क्षण थियो। सबै कुरा जलमग्न हुँदा राजा सत्यव्रत र उहाँले सुरक्षित राखेका ती बहुमूल्य कुराहरू बोकेको त्यो एउटा मात्र विशाल डुङ्गा पानीमा तैरिरहेको थियो। त्यो डरलाग्दो आँधी र प्रलयकारी छालहरूको बीचमा जब सबै कुरा नष्ट भएको जस्तो लाग्थ्यो, तब एउटा ठूलो आशाको किरण देखा पर्यो। भगवान विष्णु आफ्नो त्यही विशाल मत्स्य अर्थात् माछाको रूपमा त्यहाँ प्रकट हुनुभयो। उहाँले त्यो विशाल ढुङ्गालाई सुरक्षित रूपमा बाँध्नुभयो र ती गर्जिरहेका खतरनाक छालहरूबाट तान्दै सुरक्षित स्थानतिर लैजानुभयो। जतिसुकै ठूलो आँधी आए पनि त्यो दिव्य विशाल माछाको अगाडि प्रलयको केही लागेन। अन्ततः सबै कुरा सुरक्षित भयो। हामीले भर्खरै सुनेको यो अद्भुत घटनालाई नै हामी मत्स्य अवतार भनेर चिन्छौँ। एकदम सरल भाषामा भन्नुपर्दा मत्स्य अवतार भनेको महाप्रलयबाट संसारको जीवन, धर्म र ज्ञानलाई बचाउन भगवान विष्णुले लिनुभएको दिव्य माछाको रूप हो। एउटा सानो भाँडोबाट सुरु भएको त्यो यात्रा पृथ्वीको अमूल्य सम्पदालाई महाप्रलयबाट पार गराएर मात्र टुङ्गियो। यसले हामीलाई सिकाउँछ कि जीवन र ज्ञानको रक्षा गर्नु नै हाम्रो सबैभन्दा ठूलो कर्तव्य हो। त्यसो भए यो प्राचीन दन्त्यकथाबाट हामीले के सिक्ने त? सबैभन्दा ठूलो पाठ यही हो कि सङ्कट जतिसुकै ठूलो किन नहोस्, विश्वास, धर्म, सत्य र दयाले सधैँ हाम्रो रक्षा गर्छन्। जसरी राजा सत्यव्रतले एउटा सानो माछामाथि दया देखाएर त्यसलाई बचाउनुभयो, पछि त्यही माछाले विशाल रूप लिएर राजा र सम्पूर्ण संसारलाई बचायो। यसको सिधा अर्थ के हो भने नि, जब हामी प्रकृति र अन्य जीवहरूप्रति दया देखाउँछौँ नि, तब अन्ततः प्रकृतिले नै हामीलाई सङ्कटमा बचाउँछ। अब कथाको अन्त्यमा एउटा गहिरो प्रश्न उब्जिन्छ। राजा सत्यव्रतको त्यो जादुमयी कथा त हामीले सुन्यौं, तर यदि साना जीव र प्रकृतिलाई माया गर्दा प्रकृतिले हामीलाई ठूला ठूला आँधी र सङ्कटहरूबाट बचाउँछ भने भोलि हामीले हाम्रो यो सुन्दर पृथ्वीलाई कसरी जोगाउनेछौँ त? क्या हामी पनि राजा सत्यव्रत जस्तै दयालु र रक्षक बन्न सक्छौँ? यो प्रश्नको उत्तर हामी सबैले आफ्नै मनमा खोज्नुपर्छ। आजको लागि यो पौराणिक कथा यति नै।